भन्नु न भन्छिन्। च्यातिन्छ नि त छाता त्यसरी त।
ल हलेसी मन्दिरको दर्शनपछि हैन, हलेसी भिलेज एन्ड रेस्टुरेन्टमा चाहिँ ट्याक्क हामी खाना खान आयौँ। यहाँको सबभन्दा राम्रो पक्ष भनेको चाहिँ हेर्नु माथि कति राम्रो छ, पागल हुन्छ मान्छे। म तेह्रथुमै हुर्केको मान्छे हैन, बसेको मान्छे हैन, बस्दिउँ टाइप भइरहेको क्या, त्यति मजा छ क्या। हेर्नुहोस्।
लिनु खाइस्यो। ए हजुरले खाइस्यो। तातो पानी यहाँ पनि।
नमस्ते सबैजनालाई, फेरि पनि हाम्रो युट्युबमा सबैजनालाई स्वागत छ।
हामी हलेसी मन्दिरको दर्शन गरेर खाना खाएर हामी ओखलढुंगातर्फ लाग्दैछौँ।
साथीहरू, यो चाहिँ जयराम घाट हो।
साथीहरू, यो चाहिँ दुधकोशी नदी हो।
यसले खोटाङ र ओखलढुंगाको सिमानाको काम गर्दछ। दाजु, अघि खाना खाएको होटलमा त कति प्यारी बहिनी नि।
हो, प्यारी थिइन्।
आज हामी यात्राको चौथो दिनमा छौँ।
यो तल देखिएको नदी चाहिँ सुनकोशी नदी हो।
ल यसले पानी यही
अहिले हामी हिलेपानी भन्ने ठाउँमा आइपुग्यौँ।
पानीबाट दाहिनेतिर जाँदाखेरि ओखलढुंगा पुगिन्छ।
सिधै अगाडि जाँदाखेरि काठमाडौँ पुगिन्छ कि कतारी पुगिन्छ।
तिमीलाई त सबै थाहा छ कि क्या हो नानु?
यता अर्को मुढो
मैले एउटा जानकारी राखेको थिएँ, त्यही भएर मलाई थाहा भयो।
नि
कुन चाहिँ हो? ए यो नुन खोर्सानी हो।
यो प्लेट हो।
यो प्लेट, यो डाइनिङ हाम्रो।
यो माने भन्ज्याङभन्दा तलतिर होइन।
खै नानु आउनु।
मलाई आयो नुन खोर्सानी।
सिँगै ल्यायौ।
ए बस्ने त्यसमा मुढा लिएर आउनु हो, मुढा होइन, मुढा।
नानु बस, हात्ती बस।
छोरीले प्लेट लिएर आइन्।
ए माटैसँग ल्याइन् नि त।
दाजुले टिप्नु भएको नि।
ठिक छ, ठिक छ, राम्रोसँग आउँछ।
माटो बस बस बस।
गाउँपालिकामा रहेछौँ।
यस पछाडि अब हामी ओखलढुंगा बजार पुग्नेछौँ।
हामी सोलुखुम्बु पनि जान्छौँ हो दाजु?
जाँदैनौँ।
तर हामी सोलुखुम्बु त जानुपर्छ होला दाजु।
हाम्रो छुट्टी सकिँदै आँटेको छ कि नानु, हामी भोलि जसरी भए पनि इटहरी पुग्नुपर्छ।
वाउ, कति राम्रो ठाउँ।
कति सानो र राम्रो बजार।
ओहो दाजु, त्यहाँ के को मूर्ति छ?
बुद्धको होला नानु। साहित्य पनि खतरा हुन्छ हौ।
मेरो प्यारो ओखलढुंगा कतिखेर आउँछ होला?
अब आउँछ नानु एकछिनमा। नानु, ओखलढुंगा बजार छिर्ने गेट आयो।
ए दाजु, अँ।
यो त सिद्धिचरण नगरपालिकाको भन्दो रहेछ।
सिद्धिचरण त राम्रो कवि हो नि दाजु।
आज हामी सिद्धिचरणको विषयमा पनि जान्नेछौँ।
ओखलढुंगा बजार देखियो।
कस्तो डाँडामा रहेछ नि नानु।
साथीहरू, हामी ओखलढुंगा बजार आइपुग्यौँ।
बाजा सुन्यौँ।
हाम्रो संस्कृति कति धेरैवटा छन् नि नानु।
यो त नेवार समुदायको जात्रा हो नि दाजु।
साथीहरू, यो देखिएको ठाउँ चाहिँ रुम्जाटार र यहाँ चाहिँ एयरपोर्ट पनि छ।
भित्र हिँड्दैछौँ।
अहिले हामी ओखलढुंगा बजारभित्र हिँड्दैछौँ।
कति राम्रो पार्टी रहेछ।
वाउ!
यो सिद्धिचरण नगरपालिका हो।
अहिले हामी ओखलढुंगा तिर जाँदैछौँ।
ओखलढुंगाको मूर्तितिर। कस्तो राम्रो मन्दिर नानु।
राम्रो रहेछ दाजु।
ए हो, ओके, ठिक छ। नगरपालिकामा उमाची।
सिद्धिचरणको नामबाट यो नगरपालिकाको नाम भएको हो।
हामी ओखलढुंगामा आइपुग्यौँ।
यहाँ विभिन्न मूर्तिहरू बनाइएको रहेछ।
यहाँ त सैनिकको मूर्ति रहेछ।
हामी यहाँ वरिपरि फोटो खिच्नुपर्छ।
यहाँ त अदालत जस्तो पनि रहेछ।
यो देखिएको मूर्ति सिद्धिचरणको हो,
उहाँको मूर्तिमा एउटा पार्क पनि बनिएको रहेछ।
जसलाई सिद्धिचरण पार्क भनिन्छ।
पेसा लगाएका मूर्ति रहेछन्।
वेशभूषा हो नानु। सिद्धिचरणले लेखेको राष्ट्रगीत यहाँ रहेछ।
यहाँ
अहिलेको राष्ट्रगीत लेख्ने मान्छे पनि ओखलढुङ्गाकै हो नि त नानु।
व्याकुल माइला हो।
उहाँको घर हिलेपानी निर हो।
अघि हामी त्यही बाटो आएको नि त दाजु।
व्याकुल माइलाको नाम प्रदीप कुमार राई हो।
ओखलढुङ्गामा त राम्रा राम्रा कविहरू पो रहेछन् त दाजु।
हो नानु हो। ओखलढुंगा बजार त मलाई धेरै मन पर्यो।
म पनि उफ्रिँदै हिँड्दैछु।
हेर्नुहोस् त कति राम्रो दृश्य छ।
खेल्ने ठाउँ पनि रहेछ।
हजुरबा त खेल्नको थाल्नुभयो। साथीहरू, तपाईँ पनि हिन्डुल गर्न रुचाउनुहुन्छ?
घुम्ने बानी गर्नु धेरै राम्रो हो।
तपाईँ घुम्न पाउनु भएको छैन भने हाम्रो भिडियोहरू हेर्ने गर्नुहोला। हामी घुमाउँछौँ तपाईँहरूलाई।
हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभयो?
गर्नु भएको छैन भने तुरुन्त गर्नुहोस्। हामी भोजपुर,
हामी तेह्रथुम, सङ्खुवासभा, भोजपुर, दिक्तेल हुँदै ओखलढुंगा आइपुगेका छौँ।
अब हामी भोलि इटहरीतर्फ फर्कन्छौँ। पर्सिदेखि स्कुल जान्छौँ।
हाम्रो स्कुल राम्रो छ।
यो गुम्बा जस्तै।
दाजुले हँसाउनु भयो।
भिडियो कस्तो लागिरहेको छ?
जस्तो लागे पनि हेर्न चाहिँ नछुटाउनु होला है।
मेरो प्यारो ओखलढुंगा।
हामी यसरी घुम्दैछौँ है साथीहरू। भिडियो अन्तिमसम्म हेर्नु भएकोमा धन्यवाद।
अब घुमिसके पछाडि होटलतर्फ लाग्दैछौँ। दाजुलाई लाखेसँग डर लाग्यो।
मलाई त अलिअलि डर लाग्छ हो नानु।
दाजु लाखे लाखे लाखे।
मलाई त डर लाग्यो।
नाइ हजुरआमा नाइ। दाजु नभाग्नु।
भिडियो अन्तिमसम्म हेर्नु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।
यस्तै राम्रो भिडियो बनाउनु हेर्नलाई सब्सक्राइब गर्न नभुल्नु होला।